वानफ्लोको डेमो भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी विभिन्न कस्टमर्सहरूलाई बल्क इस्टिमेट अथवा बल्क इन्भोइस कसरी पठाउने त्यो हेर्न गइरहेका छौँ। कुनै पनि व्यवसायमा मासिक रूपमा अथवा एउटा फिक्स पिरियडमा एकै नेचरको एकै प्रकारको बिल अथवा इस्टिमेट आफ्नो कस्टमरहरूलाई पठाउनु पर्ने हुन्छ भने यो फिचर धेरै नै लाभदायी हुन्छ। मानौ कुनै सब्सक्रिप्सन बेस्ड व्यवसाय छ जसमा तपाईँले महिना महिनामा एउटा क्याटेगोरीको एउटा सब्सक्रिप्सनको सबै कस्टमरलाई बिल पठाउनुहुन्छ भने यो फिचर सहयोगी हुन सक्छ। त्यसै गरी स्कुल, कलेज, एकाडेमी, कन्सल्टेन्सी जहाँ क्लासेसहरू हुन्छ र त्यो क्लासको सबै स्टुडेन्टलाई तपाईँले क्लास गराउँदाको बखत अथवा मासिक रूपमा बिल पठाउनु पर्ने हुन्छ एकै नासको भने त्यतिखेर यो इम्पोर्टेन्ट हुन्छ। र यसलाई कसरी युज गर्ने आउनु हेरौँ। सर्वप्रथम त हामीले कन्ट्याक्ट बनाउँदाकै बखत हाम्रो कस्टमर क्याटेगोराइज गर्नुपर्ने हुन्छ, जसले गर्दा बिल गर्ने बेलामा सजिलो होस्। यसलाई तपाईँले विभिन्न प्रकारले गर्न सक्नुहुन्छ। मैले एउटा श्रेयस अय्यर भन्ने एउटा स्टुडेन्ट बनाउँदैछु भने उसलाई मैले म्यानेजमेन्ट ए भन्ने एड्रेसमा मैले उसको क्लास लेखिदिएर त्यसपछि बाँकी उसको एड्रेस भनेर लेखिदिन सक्छु। एउटा यसरी गर्न सकिन्छ। अथवा अर्को त्यो क्लासको अथवा कुनै छोटो कोडहरू छ भने तपाईँले त्यो कोडलाई नै नाममै अथवा ब्राकेटमा राख्न पनि सक्नुहुन्छ। र म चाहिँ एड्रेसमा राख्न प्रिफर गर्छु। सो यसरी एड्रेसमा राखेर र यसरी क्रिएट भइसकेपछि मैले यसै गरेर विभिन्न क्याटेगोरीको कस्टमरहरू बनाइसकेको छु। अब हामी बल्कमा इस्टिमेट इन्भोइस क्रिएट गर्नको लागि हामी इस्टिमेट्स अथवा इन्भोइसमा जान्छौँ। बल्कमा इस्टिमेट जेनेरेट गर्नको लागि हामी बल्क इस्टिमेट भन्ने यहाँ बटन देख्न सक्छौँ। यहाँबाट हामीले कुन डेटमा पठाउने हो, यसको ड्यु डेट के राख्ने हो, कुन ब्रान्च हो, यो सेलेक्ट गर्छौँ। र मानौँ अब हामीले ट्युसन फिस एक महिनाको 8,000 का दरले चार्ज गर्नुपर्ने हुन्छ भने यसरी हामी एउटा इस्टिमेट क्रिएट गर्दैछौँ र त्यो इस्टिमेटमा के देखिने हो हामीले यहाँ नोट्सबाट क्रिएट गर्न सक्छौँ। इस्टिमेट यसरी नोट्समा के देखिने त्यो राख्न सक्छौँ र अन्य डिटेल्सहरू राखेर हामीले नेक्स्ट क्लिक गर्छौँ। नेक्स्ट क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो भएको सबै कन्ट्याक्टहरू देख्न सक्नुहुन्छ। अब हामीलाई यहाँबाट म्यानेजमेन्टलाई मात्रै यो पठाउनु पर्नेछ भने हामीले यहाँ देख्न सक्छौँ एड्रेसमा यसरी मैले क्याटेगोराइज गरेको छु। अब म यहाँ म्यानेजमेन्ट भनेर सेलेक्ट गर्छु भने म्यानेजमेन्टको मात्रै स्टुडेन्टहरू लिस्ट भएको छ र अब यहाँबाट मैले सेलेक्ट अल गरिसकेपछि 4 सेलेक्ट भएको छ र यसको सब टोटल 32,000 र टोटल यो यसरी तपाईँले प्रिभ्यू पनि देख्न सक्नुहुन्छ एउटा बिलको चाहिँ, र यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। र टोटल तपाईँले अब 32,000 को टोटल एमाउन्ट बिल गर्न लाग्नुभएको छ। र सबै ठिक लागिसकेपछि तपाईँले क्रिएट क्लिक गर्नुहोस् ड्राफ्ट क्रिएट गर्नको लागि अथवा डाइरेक्टली एप्रुभ गर्न, ड्राफ्ट एप्रुभ गर्नको लागि। क्रिएट एन्ड एप्रुभ गरिसकेपछि यसरी देख्न सक्नुहुन्छ सिरियल वाइज नम्बरमा 4जना कस्टमरलाई इस्टिमेट क्रिएट भइसकेको छ। यसरी तपाईँले चारवटा छुट्टा छुट्टै इन्भोइस बनाइराख्नु पर्दैन। त्यसै गरी इन्भोइसमा पनि सेम तरिकाले हामी बल्क इन्भोइसमा जान्छौँ र मानौँ हामी यो क्रेडिटमा इस्यु गर्दैछौँ र हामीले यो ट्युसन फिज नै 1 मन्थको लागि ट्युसन फिज फर वैशाख भनेर राख्दैछौँ। अब त्यो इन्भोइसमा देखिने नोट्स हामी राख्नको लागि यहाँ राख्न सक्छौँ र त्यसपछि हामी यो सबै चेक गरेर ठिक लागेपर हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरेपछि अब हामीले कन्ट्याक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ सेकेन्ड स्टेपमा र यसमा हामी मानौँ यसमा चाहिँ हामी साइन्सको स्टुडेन्टलाई पठाउँदैछौँ भने साइन्स फिल्टर गरिसकेपछि यदि हामीले सबै एड्रेस राखेको छौँ भने 3जना हाम्रो स्टुडेन्ट अथवा हाम्रो कस्टमर आइसकेको छ र यसरी हामीले 3टा कस्टमरलाई सेलेक्ट गरेपछि टोटल हाम्रो 24,000 भएको छ, 8,000 इन्टु 3। अब यसलाई हामीले ड्राफ्ट पनि क्रिएट गर्न सक्छौँ अथवा डाइरेक्टली क्रिएट एन्ड एप्रुभ गर्न सक्छौँ र देख्न सक्नुहुन्छ 3टा इन्भोइस क्रिएट पनि भइसकेको छ। र एउटा कुनै इन्भोइस प्रिभ्यू गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ इन्भोइस यसरी जेनेरेट भएको छ। यसरी तपाईँले बल्क इन्भोइसको युज गरेर आफ्नो अमूल्य समय बचत गर्न सक्नुहुन्छ।